दुईवटा आशिष तपाईँले पाउनुभएको छ, नयाँ काम र नयाँ सदस्य। त्यो धेरै धेरै ठुलो आशिष हो र हामी पनि आशिषित भएका छौँ। त्यसै गरी कोही हुनुहुन्छ आफ्नो गवाही बाँड्नको निम्ति? हुन्छ, हुनुहुन्न भने यो समय हामी हाम्रो पास्टर दाइले एउटा भजन गाउनुहुनेछ। यो समयमा उहाँलाई दिन चाहन्छु उहाँको नयाँ गीत होला सायद, र उहाँले स्वागत गर्न चाहन्छु।
तिम्रो हृदयमा सत्य खोजौँ है, स्वर्गको लागि येशू रोजौँ है। तिम्रो हृदयमा सत्य खोजौँ है, स्वर्गको लागि येशू रोजौँ है। हामी सबै तयार थियौँ पापको लेखी मर्नलाई। हामी सबै तयार थियौँ पापको लेखी मर्नलाई। जीवन दिए येशू ख्रीष्टले नरक मुक्त गर्नलाई, नरक मुक्त गर्नलाई। तिम्रो हृदयमा सत्य खोजौँ है, स्वर्गको लागि येशू रोजौँ है। संसारभरि पापको जाला फैलिएर आए, संसारभरि पापको जाला फैलिएर आए। विश्वास गरी येशू ख्रीष्टमा उद्धार मुक्ति मैले पाएँ, उद्धार मुक्ति मैले पाएँ। तिम्रो हृदयमा येशू खोजौँ है, सत्यको लागि येशू रोजौँ है। तिम्रो हृदयमा सत्य खोजौँ है, स्वर्गको लागि येशू रोजौँ है। सत्यको लागि येशू रोजौँ है, स्वर्गको लागि येशू रोजौँ है, स्वर्गको लागि येशू रोजौँ है।
सबैलाई जय मसीह। सो तपाईँहरूको बिचमा मैले छोटो वचन लिएर आएको छु। सायद 20-25 मिनट होला, म धेरै बोल्दिनँ प्राय। हुन्छ, हामी हाम्रो संसारमा अहिले हामी चारैतिर के देख्छौँ भने धेरै सतावटहरू देख्छौँ होइन। अनि मानिसहरू विशेष गरी क्रिस्चियनहरूलाई चाहिँ धेरै सतावट दिएको हामी पाउँछौँ। विशेष गरी के भन्छ अरब देशहरूमा अहिले हिजो पनि दुईवटा चर्चमा बम ब्लास्ट भयो, जहाँ चाहिँ एउटा चर्चमा मात्रै 43 भन्दा बढी मानिसहरू मरे। अनि उनीहरूले चर्चलाई धेरै अहिले चाहिँ विशेष गरी आइएसहरूले चाहिँ चर्चलाई विश्वासीहरूले नै बढी टार्गेट गरेको होइन हामी पाउँछौँ। यसै धेरै मानिसहरू मरिरहेको अवस्थाहरू छ। र थाहा छ हामीलाई धेरै दुःख लाग्छ होइन। हामी यो अवस्थाहरू हेर्दाखेरि हाम्रो हृदय गाह्रो हुन्छ। अनि हामी जब ती मानिसहरूलाई देख्छौँ अनि हामीलाई रिस उठ्छ कि होइन र, हामीलाई रिस उठ्छ नि, किन मारेको होला, किन वाइ भन्ने हुन्छ होइन। अनि धेरै अवस्थाहरू छ। अनि हामीलाई थाहा छ धेरै पहिला पनि धेरै मिडल इस्टमा धेरै मानिस क्रिस्चियनहरूलाई चाहिँ धेरै मारिएको घटनाहरू हामी देख्छौँ। र उनीहरूले मृत्युलाई स्वीकार भनौँ, मृत्युसँग उनीहरूले के गरिरहेको छ, हामी फाइट गरिरहेको हामी देख्छौँ र कतिजनाहरू मानिसहरू मरिरहेका छौँ। मैले भन्न खोजेको कुरा चाहिँ यस नआउनु थियो भयो, अब उनीहरूको के त, अब मृत्युपछि चाहिँ उनीहरूको लागि के छ त, होइन? अनि मृत्युपछि चाहिँ बाइबलले भनेअनुसार के छ, फेरि जीवन उनीहरूले पाउनेछ। है, हामी धेरै हामीलाई थाहा छ, हामीले इतिहासमा हामीले धेरै हेऱ्यौँ भने धेरै, अनि बाइबलमा हामी देख्छौँ होइन, येशू ख्रीष्टलाई झुन्डाएर माऱ्यो भने विभिन्न चेलाहरूलाई धेरै विभत्स तरिकाले मारेको घटनाहरू हामी पाउँछौँ। र कति मानिसहरूले यतिसम्म भनेका छन् कि एउटा ठेट वर्ड त मलाई थाहा भएन, अनि के भन्छ कसैको लागि भनौँ न, म के भन्छ उनीहरूको लागि आत्मसमर्पण गर्नुभन्दा ख्रीष्टको लागि त बरु मर्नु नै उत्तम हो भन्ने कुराहरू धेरै घटनाहरू बाइबलमा हामी देख्छौँ। र आज मैले तपाईँहरूलाई सन्दर्भ भन्न खोजेको चाहिँ के हो भने, अनि कसरी हामीले जीवन पाउँछौँ त, होइन? अनि त्यो चाहिँ महत्त्वपूर्ण हो। र हामी आज त्यो कुरालाई चाहिँ अलिकति बाइबलबाट हामी हेर्नेछौँ। अनि विशेष गरी चाहिँ येशूको मृत्यु, होइन, अनि येशू चाहिँ क्रुसमा टाँगेको घटनाहरू र येशूको मृत्यु, येशूको दफन र पुनरुत्थान, र अन्तमा चाहिँ यो पुनरुत्थानले चाहिँ हामीलाई चाहिँ यो येशूमा चाहिँ जीवन चाहिँ हामी पाउँछौँ भन्ने कुराहरू यसले चाहिँ प्रमाणित गर्दछ। हामी त्यसैको बारेमा छोटो कुराहरू हेर्नेछौँ। र हामी आज चाहिँ मर्कुस 15 हामी 21 देखि 31 सम्म म पढिदिनेछु। मर्कुस 15 21 देखि 31 सम्म। अनि त्यहाँ चाहिँ हामी येशू क्रुसमा भनेको हामी एउटा विषय पाउँछौँ हामी। र येशू चाहिँ क्रुसमा टाँगेको घटना हामी त्यहाँ देख्छौँ। म तपाईँहरूको बिचमा पढिदिनेछु। अनि एलेक्जेन्डर र रुफसका बाबु कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेको तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर्रा मिसाएको दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्टा हालेर तिनीहरूलाई उहाँको लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोषपत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कालाई उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग मारिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वा त मन्दिर भत्काएर 3 दिनमा बनाउने क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलका राजा ख्रीष्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरे। हामीलाई थाहा छ येशूको मृत्यु हुनुभन्दा पहिला येशू ख्रीष्टले भविष्यवाणी गरेको हामी पाउँछौँ। अब चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्दैछ, अब चाहिँ मृत्युमा ऊ जाँदैछ। अब चाहिँ अनि मानिसहरूको हातमा अथवा अन्य जातिहरूको हातमा सुम्पनेछ र उहाँलाई चाहिँ क्रुसमा मारिनेछ भन्ने कुरा चाहिँ पहिले नै भविष्यवाणी भएको थियो। र त्यही अनुसार नै हामीलाई थाहा छ मानिसको पुत्र हैन अनि चाहिँ अब चाहिँ के गर्नु छ, संसारको हातमा सुम्पिनेछ र मानिसहरूले चाहिँ उहाँलाई मार्नेछ। र हामीलाई यहाँ येशूलाई क्रुसमा टाँग्दा चाहिँ विभिन्न घटनाहरू हामी भएको पाउँछौँ। मानिसहरूले गिल्ला गरेको, अपमान गरेको हैन, अनि धेरै कुराहरू हामी यहाँ देख्छौँ। र त्यो अवस्था सजिलो थिएन येशू ख्रीष्टलाई, तर उहाँलाई चाहिँ किनभने भविष्यवाणी अनुसार नै अथवा परमेश्वरको पिताको योजना अनुसार नै येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनुभयो। र हामी देख्छौँ येशू ख्रीष्टलाई अनि क्रुसमा टाँगिँदा तापनि त्यति अवस्था सजिलो थिएन, धेरै गाह्रो थियो। र मानिसहरूले येशूलाई क्रुसमा टाँगे र विभिन्न धर्म गुरुहरूले अनि येशूलाई चाहिँ शास्त्रीहरूले चाहिँ अनि फरिसीहरूले चाहिँ येशूलाई गिल्ला गरेको हामी देख्छौँ। यसरी यद्यपि उहाँसँगै क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरेको हामी देख्छौँ। अनि त्यसपछि हामी यहाँ देख्छौँ येशू ख्रीष्टको मृत्यु 12:23-33 देखि हामी तल हेर्नेछौँ। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो।
3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबाथनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिरकामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि? तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नुभएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरको पुत्र रहेछन्। त्यहाँ टाढैबाट हेरिरहने केही स्त्रीहरू पनि थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यही थिए। र हामी येशूको मृत्युको बारेमा पनि हामी यहाँ देख्छौँ, किनभने येशूले र हामीलाई थाहा छ, हामीले प्यासन अफ the Christ भन्ने मुभीहरू हामीले हेरेका छौँ र हामी यो प्रति धेरै फ्यामिलियर छौँ अथवा धेरै परिचित छौँ। येशू कसरी मर्नुभयो, येशूलाई कसरी मारियो भन्ने कुराहरूमा हामीले मुभीहरूबाट अनि हामीले धेरै बाइबलका घटनाहरूबाट हामीले धेरै जानिसकेका छौँ। हामी एउटा खालि एउटा कथा, एउटा सर एउटा भन्नु, हामी एउटा रिभ्यू मात्रै हामी गर्दैछौँ। र यसरी येशूले कतिखेर प्राण त्याग्नुभयो हामी सबैलाई थाहा छ, कस्तो अवस्था थियो अनि उहाँले के भन्ने भन्ने कुराहरू सबै कुराहरू हामीलाई थाहा छ। र यहाँ चाहिँ येशूले चाहिँ अन्तमा उहाँले चाहिँ आफ्नो प्राण त्यागेको हामी देख्छौँ। र हामीलाई थाहा छ येशूलाई गाह्रो थियो त्यो बेला प्राण त्याग्ने बेला। उहाँले एउटा शब्द पनि भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? र एज ए ह्युमन भएको कारणले येशू ख्रीष्टलाई त्यो मृत्युलाई सहनलाई सजिलो थिएन। उहाँलाई दुःख थियो, उहाँलाई पीडा थियो, हैन? यो कुरालाई पनि हामीले सम्झिनुपर्छ, किनकि येशू अनि एउटा ह्युमन अथवा मानव भएको कारणले चाहिँ यी सबै कुराहरू सहज तरिकाले चाहिँ मृत्युलाई सहनलाई सजिलो थिएन। र जसको पीडा चाहिँ उहाँले शब्दद्वारा हामी यहाँ देख्छौँ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको? तर परमेश्वरको इच्छा यही थियो कि हाम्रो पापको साटोमा अथवा हामीले गरेका सबै कुराहरू अथवा हामीलाई चाहिँ मुक्ति र उद्धार दिनलाई के थियो, खाँचो थियो। किनभने हाम्रो पापको कारणले गर्दा हामी सबै मानव जातिहरू, बाइबलले यही भन्छ, उत्पत्तिको पुस्तकमा त्यही भन्छ, किनभने हाम्रो पापको कारणले गर्दा परमेश्वर र हाम्रो बीचको सम्बन्ध चाहिँ के थियो, टाढिएको थियो। अब परमेश्वरसँग पुग्ने हाम्रो कुनै पनि आधार थिएन। त्यस कारणले नै परमेश्वर पिताले येशू ख्रीष्टलाई चाहिँ एउटा मिडिएटरको रूपमा अथवा मध्यस्थकर्ताको रूपमा यो संसारमा मानवको रूपमा पठाउनु भएको थियो। यसको उद्देश्य यही हो कि हामीलाई फेरि परमेश्वरसँग मिलाप गराउनलाई चाहिँ उहाँले चाहिँ हामीलाई येशू ख्रीष्ट पठाउनु भएको थियो। र येशू ख्रीष्टलाई भनिहाले सजिलो थिएन त्यो अवस्थाहरू सँग जानलाई, तर पनि किनभने परमेश्वरको इच्छा पुरा गर्नु थियो र उहाँले त्यो मृत्युलाई सहनुभयो र उहाँको मृत्यु यहाँ भएको हामी देख्छौँ। अनि त्यसपछि मृत्युपछि हामी येशूको दफन हामी देख्छौँ। र येशूको दफन अनि तयारीको दिन अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरको राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातसले येशूको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। अनि योसेफले मलमलका कपडा किने र लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। त्यसमा चिहानको मुखमा तिनले एउटा ढुङ्गा राखिदिए। मरियम मग्दलिनी र योसेफका आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेको थियो। अनि अन्तमा चाहिँ येशू ख्रीष्टको दफन हामी यहाँ देख्छौँ। र येशू ख्रीष्टको दफनको बारेमा पनि हामीले भनौँ न मुभीबाट हामीले स्पष्ट बुझिसकेका छौँ। हामीलाई धेरै अगाडि जानु पनि हामीलाई आवश्यक छैन। र मृत्युपछि दफन, अनि हामीलाई थाहा छ दफन कसरी गरिएको थियो भन्ने कुरा यहाँले यस पदले पनि हामीलाई स्पष्ट दिएको छ। र हामीले अझै मुभी हेर्यौँ भने पनि त्यहाँ पनि स्पष्टसँग अझै हामी भिजुअल होइन हामीले त्यहाँ देखेका छौँ। र येशू ख्रीष्टलाई चाहिँ एउटा ठुलो एउटा खोपेको ढुङ्गामा चाहिँ अनि राखेर चाहिँ ठुलो ढुङ्गाले चाहिँ के गर्यो, क्रुसमा टाँगेपछि मृत्यु भयो होइन। अनि मृत्युपछि उहाँको के भयो, दफन भयो। एउटा सरसरी हेर्दाखेरि हामी त्यहाँ देख्छौँ र येशू ख्रीष्टलाई दफन गरियो अथवा गाडियो। र येशूको पुनरुत्थान हामी हेर्छौँ। त्यो चाहिँ 16 अध्यायले 16देखि हाम्रो 1देखि 8ले चाहिँ हामीलाई येशूको पुनरुत्थानको बारेमा चाहिँ हामीलाई बताउँदछ। र हामी चाहिँ यी सबै कुराहरू चाहिँ हामी मत्ती, मर्कुस र लुका यी तीनवटा उहरूमा बाइबलको उहरूमा पनि किताबहरूमा पनि हामी पाउँछौँ है। अनि त्यस कारणले म पढ्दैछु तपाईँहरूको बिचमा। सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढोका ढुङ्गा कसले हटाइदेला? एउटा प्रश्न यहाँ गरिएको छ। र हामीलाई सायद उनीहरूको एउटा नियम होला त्यो बेला मरिसकेपछि पनि एउटा सुगन्धित एउटा भनौँ न यो के भन्छ द्रव्य, अब द्रव्य आइत सुगन्धित द्रव्य भने के होला? सुगन्धित भनेको द्रव्य भनेको सायद हामीले त्यो घस्ने केही होइन, अब भनौँ न लगाइदिने केही त्यस्तै ऊ होला, सेन्टहरू जस्तै होला, सायद त्यो कुराहरू यहाँ लिएर गएको हामी देख्छौँ।
एक प्रकारको सेन्ट नै हो। उनको नाम
र उनीहरूसँग सबै कुरा छ। अब उहाँलाई चिन्ता त के भयो भने त अब त्यो ढुङ्गा कसले खोलिदिने त, अब कसरी हामी भित्र जाने? अनि उहाँलाई चाहिँ एउटा समस्या परेको हामी देख्छौँ र उहाँले चाहिँ त्यो प्रश्न गरेको हामी देख्छौँ। अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानमा दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। र एउटा महत्त्वपूर्ण कुरा यहाँ चाहिँ येशूको पुनरुत्थान भएको घटना हामी यहाँ देख्छौँ। र उहाँले त्यहाँ भनौँ न हेर्न गए, तर उनीहरूले त्यहाँ देखेन, किन चिहान के थियो, खुल्ला थियो। अनि त्यहाँ चाहिँ एउटा दाहिनेपट्टि एउटा सेतो वस्त्र लगाएको जो चाहिँ स्वर्गदूत हुनपर्छ। अनि उहाँले चाहिँ एउटा म्यासेज हामी दिएको, सन्देश हामी दिएको पाउँछौँ। अनि त्यही सन्देश अनुसार चाहिँ तिमीहरू के नगर, छक्क नमान अथवा नडराऊ, किनभने येशू ख्रीष्ट चाहिँ के उठेको छ, बौरी उठिसक्नु भएको छ। अनि तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतको येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाओ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। येशू चाहिँ अलरेडी के गर्नु, पुनरुत्थान भएर चाहिँ गालिलमा गइरहेको हामी यहाँ देख्छौँ। र उहाँले तिमीहरूलाई भन्नुभयो भने चाहिँ तिमीहरूलाई त्यहाँ देख्नेछौ है। अनि येशू चाहिँ बौरी उठ्नु भएको घटना हामी देख्छौँ। तिनीहरू निस्केर च्यानबाट दौडे, किनकि डर र च्यानबाट दौडेर डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराइरहेका थिए है। उनीहरूलाई एउटा डर एउटा हामी भएको देख्छौँ। कसरी अब हुनसक्छ उनीहरूले विभिन्न एउटा प्रश्न आएको होला, कसरी येशू ख्रीष्ट होइन, सायद उहाँहरूले पहिला नै त्यो अगमवक्ता अगमबाणीलाई थाहा गरेको भए सायद उनीहरू डराउने थिएन होला। तर उनीहरू पनि एउटा कन्फ्युज थियो होइन। मलाई त्यो एक प्रकारको विश्वास चाहिँ नभएको अवस्थाहरू पनि देख्छ होइन। डर, शङ्का, कसैलाई पनि नभनेको कुराहरूले गर्दा चाहिँ यी मानिसहरूमा पनि अझै साँच्चीमा बौरी उठ्नु भएको हो कि होइन भन्ने उसमै उनीहरू चाहिँ एउटा एक प्रकारको शङ्का हामी देख्छौँ र एक प्रकारको डर हामी देख्छौँ कसरी भन्ने कुराहरू। र प्रभु येशूले चेलालाई दर्शन दिनुभएको हप्ताको, अनि हामी यो यति गरेर हामी अन्त गर्नेछौँ। र हामी अनि विशेष अनि हामी के हो त, यसको अर्थ के हो भन्ने कुरा चाहिँ हामी त्यसलाई पनि हेर्नेछौँ। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो है। एउटा साक्षीको रूपमा चाहिँ यहाँ येशू ख्रीष्ट चाहिँ बौरी उठेको घटनाको साक्षीको रूपमा चाहिँ सबभन्दा पहिला चाहिँ मरियम मगदलिनीका येशू ख्रीष्ट देखा पर्नुभएको घटना हामी देख्छौँ। तिनीबाट येशूले 7 भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियमको देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। अझै पनि मलाई अचम्म लाग्छ यहाँ येशू ख्रीष्टका चेलाहरूले अझै पनि पत्याइरहेको छ, किनभने हिजो भविष्यवाणी स्पष्ट भएको थियो येशू ख्रीष्ट चाहिँ मारिनु, गाडिनु र तेस्रो दिनमा बौरी उठ्नेछ भनेर। सायद उनीहरूले कुन सेन्समा लियो है, अनि त्यो अझै पनि उनीहरूमा चाहिँ एउटा विश्वासै छैन, विश्वासै नभएको घटनाहरू देख्छन्। इभन चेलाहरूसँग है, हामी एकचोटि हेरौँ त चेलाहरूसँग जो चाहिँ येशू ख्रीष्टसँगै खायो होइन, येशू ख्रीष्टसँगै हिँड्यो, येशू ख्रीष्टसँगै सुत्यो होइन, हरेक क्रियाकलापहरू गरे ती मानिसहरूलाई, ती येशू ख्रीष्टका आफ्ना चेलाहरूलाई पनि अझै येशू ख्रीष्ट बौरी उठेको घटनाको बारेमा अझै पत्याउन गाह्रो भयो। I don't know why है। तर यहाँ चाहिँ एउटा अविश्वासको कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यसपछि दुई चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरूको उहाँ अर्को रूपमा देखा पर्नुभयो अनि तिनीहरू फर्केर गए, अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरे। येशू ख्रीष्टका अर्का चेलाहरूले पनि येशू ख्रीष्ट दुईजना अरू चेलाहरूसँग देखा पर्नुभयो र उनीहरूले गएर बताए, तर विश्वास गरेन। पछिबाट उहाँ 11 चेलाहरूका तिनीहरू भोजमा बसेको बेला देखा पर्नुभयो अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो। हेर्नुहोस् त, हिजो सँगसँगै भयो, वचन पनि आएको थियो है, अनि वचन पनि आएको थियो अथवा भविष्यवाणी आएको थियो कि येशू ख्रीष्ट मारिनेछ, बौरी के अरे गाडिनेछ, तेस्रो दिन बौरी उठिनेछ भन्ने कुराहरू। तर पनि अझै चेलाहरूसँग, 11जना चेलाहरूसँग देखा पर्यो अनि उहाँले हप्काउनु भयो र अनि तिनीहरूको अविश्वास र हृदय कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो। किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूको कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। देखेर पनि विश्वास नगरेको अझै होइन, यो चेलाहरूको कठोर हृदय हामी यहाँ देख्छौँ। अनि 15ले के भन्छ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ र विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। र यहाँ एउटा महत्त्वपूर्ण हामी घटना देख्छौँ। येशू ख्रीष्टको हामीले सरर यसलाई रिभ्यू गऱ्यौँ। हामीलाई थाहा छ येशू ख्रीष्टको भविष्यवाणी भएको थियो, उहाँ मारिनु पर्नेछ अनि उहाँ गाडिनुहुन्छ र उहाँ तेस्रो दिनमा चाहिँ बौरी उठ्नुहुन्छ। र त्यही घटनाक्रम अनुसार परमेश्वर पिताको इच्छा अनुसार येशू ख्रीष्ट संसारमा आउनुभयो अनि संसारमा सुम्पियो र उहाँलाई मारियो र उहाँलाई गाडियो र उहाँ पुनरुत्थान हुनुभयो। र एउटा घटना यहाँ देख्छौँ कि येशूका चेलाहरूले अझै पनि त्यो कुरालाई नबुझेको अवस्थाहरू हामी देख्छौँ, होइन? सबै कुरा भइसक्यो, किनभने वचन अलरेडी आएको थियो, तर पनि अझै विश्वासमा अझै कमी भएको अवस्थाहरू हामी देख्छौँ। र किन उनीहरूले विश्वास गरेनन् त? वचन त पहिले भनेको थियो नि, होइन? अनि येशूले उहाँलाई हप्काउनु भएको कुराहरू थियो, अविश्वासको कुराहरू यहाँ भएको हामी देख्छौँ। र अनि येशूले अन्तमा गएर उहाँलाई आफ्ना चेलालाई यो भन्नुभयो, अब तिमीहरूले संसारलाई, सारा सृष्टिलाई गएर अनि के गर, परमेश्वरको वचन प्रचार गर। जसले विश्वास गर्छ ऊ चाहिँ के गरिनेछ, बचाइनेछ। अनि विश्वास गर्ने चाहिँ दोषी ठहराउने छैन, तर विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिनेछ। र जसले मलाई विश्वास गर्नेछ अनि उनीहरूमा चाहिँ यो चिन्ह हुनेछ, होइन? अनि उहाँले चाहिँ जसले विश्वास गर्नेछ अनि हात राखेर प्रार्थना गर्नेछ अनि बिरामीहरू निको हुनेछन्, भूत आत्माहरू धपाइनेछ येशूको नाउँमा। यी सबै कुराहरू त्यसपछि चाहिँ उहाँले चाहिँ यो भन्नुभएको हामी देख्छौँ। र अनि चेलाहरूले पछि गएर अनि यसरी नै अन्तमा गएर अनि विश्वास गरेको हामी देख्छौँ।
र एउटा महत्त्वपूर्ण कुरा, हामीले परमेश्वरलाई देखेका छैनौँ, हामीले परमेश्वरलाई देखेका छैनौँ। र जसले देख्यो त्यो बेलामा पनि चेलाहरूले विश्वास गरेन, देख्नेहरूले पनि हैन, अझै अविश्वासमै बसेर आफ्नो हृदयको कठोरतालाई नै उनीहरूले भनौँ न अगाडि बढाइरहेको हामी देख्छौँ। आज हामीले त येशू ख्रीष्टसँग हामीले बसेर खाएका त छैनौँ। र अब हाम्रो विश्वास चाहिँ के छ? साँच्चै हामी विश्वास गर्छौँ त या गर्दैनौँ? यो एउटा प्रश्न चाहिँ तपाईँहरू मलाई, के मैले साँच्चै येशूलाई विश्वास गरेको छु कि छैन? यदि विश्वास गर्ने चाहिँ दोषी ठहरिने छैन, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। र गाह्रो छ यी अवस्थाहरू हैन, कति कुराहरू, तर त्यही हो, एउटा सबभन्दा ठुलो कुरा चाहिँ मेरो आफ्नो उसमा चाहिँ हामीले चाहिँ परमेश्वरलाई अथवा येशूलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। उहाँ चाहिँ मारिनु भएको हो, गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको। यो तीनवटा कुरालाई जबसम्म हामी 100% एक्सेप्ट गर्दैनौँ अनि हाम्रो विश्वासमा एउटा भनौँ न एउटा परिपक्वता पनि चाहिँ आउन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो नै फ्याक्ट हो। यदि हामीले पुनरुत्थानमै विश्वास गर्दैनौँ भने त हैन, अनि हाम्रो लागि चाहिँ त्यति हाम्रो क्रिस्चियन विश्वास चाहिँ त्यति बलियो चाहिँ होला जस्तो लाग्दैन। किनभने पुनरुत्थानमा सबै कुरा छ हैन, पुनरुत्थानमा नै जीवन छ, पुनरुत्थानबाट नै भएपछि नै हैन यहाँ सबै कुरा छ। र पुनरुत्थानबाट उहाँले मृत्युलाई जित्नु भएको कारणले नै हामीले उद्धार र मुक्ति पाएका हो भने येशू ख्रीष्ट बौरी नउठ्नु नै भएको भए त हैन, हामीले त अब कुनै हाम्रो जीवनमा कुनै भनौँ एउटा हाम्रो आस्था नै, हाम्रो विश्वास नै फेलियर हुने थियो होला। तर आज मैले भनिहालेँ, येशू ख्रीष्टको चेलाहरूले त्यो बेला पनि विश्वास गरेन। मलाई यो प्रश्न चाहिँ मेरो माइन्डमा चाहिँ आउँछ गरे, किन हैन, किन होला कस्तो अचम्म छ हैन। वचन अगाडि नै थियो, सबै कुरा भविष्यवाणी भनेकै थियो, हरेक कुरा थियो हैन। सबै कुरा हुँदा हुँदा पनि यी चेलाहरूले, तपाईँको साथी त कुरा छोडिदिनुहोस् न, चेलाहरू जो सँगसँगै बस्ने, सँगसँगै हिँड्ने एउटा नजिकको मान्छेहरूले पनि येशूलाई अन्तिम अवस्थामा पनि विश्वास नगरेको। जब उहाँ प्रत्यक्ष रूपमा देखा पर्नुभयो अनि विभिन्न मानिसहरूको बीचमा उहाँ देखा पर्नुभयो अनि बल्ल अनि मानिसहरूले विश्वास गरेको हामी देख्छौँ। र आज हाम्रो विश्वास पनि कहाँ छ? के हामीले देखेका त छैनौँ, तर हाम्रो विश्वास 100% छ कि छैन? अथवा उहाँको मृत्यु र दफन र पुनरुत्थानमा हामी विश्वास गर्छौँ कि उहाँ मारिनुभयो, गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो र यही बौरी उठाइले आज तपाईँ र मलाई फेरि हाम्रो पनि मृत्युपछि हामी पनि त्यही गर्छौँ हैन। हामी मर्छौँ एक दिन, हामी गाडिन्छौँ अनि फेरि हामी आत्मामा अनि हामी परमेश्वरसँग जीवित भएर उहाँको जसरी येशू ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ त्यसै गरी हामी पनि उहाँसँगै के गर्नेछौँ, राज गर्नेछौँ अथवा उहाँसँग बस्नेछौँ। त्यो नै हाम्रो विश्वास। यदि त्यो नभएको भए त हामीले विश्वास गरे पनि सबै कुराहरू व्यर्थ। मलाई चाहिँ हो त्यस्तो लाग्छ, किनभने यदि हामी उहाँको दाहिने हातमा हामी बस्न पाएनौँ भने हामीले किन विश्वास गर्नु? त्यस कारणले र मलाई अनि मैले कन्टेक्स्ट चाहिँ जोड्नलाई चाहिँ जति पनि मानिसहरूलाई अथवा जति पनि मानिसहरू मरे, जसले ख्रीष्टलाई चिने, होइन, जसले परमेश्वरलाई मुक्तिदाता भनी ग्रहण गरे, विशेष गरी आज हामी देख्छौँ सर, विशेष गरी यो मिडल इस्टहरूमा सतावट भएका बच्चाहरूलाई काटेर फालेका छन्, मानिसहरूलाई बममा उडाइएको छ होइन। अनि यी मानिसहरूले पनि एक दिन होइन साँच्चै उहाँहरूको हृदयको चाहिँ पुनरुत्थान हुनेछ अथवा हृदय आत्माको चाहिँ पुनरुत्थान हुनेछ र यी मानिसहरू चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि हामी देख्न सक्नेछौँ। त्यो एउटा चाहिँ त्यसले चाहिँ एउटा हृदयमा चाहिँ के दिन्छ, एक प्रकारको आशा दिन्छ। हो थाहा छ मृत्यु गाह्रो छ, हामीलाई दुःख लाग्छ, तर पनि जसले विश्वास गरे अनि ती मानिसहरू चाहिँ ख्रीष्टको दाहिनेपट्टि पनि सदा सर्वदा अनन्तसम्म अनि राज गर्नेछ। यो चाहिँ हाम्रो विश्वास हो र हाम्रो विश्वास यही हो।
कि हामी पनि एक दिन फेरि मृत्युपछि फेरि हामी येशूसँगै हामी सधैँभरि अनन्तसम्म राज गर्नेछौँ र हाम्रो विश्वासको आधार पनि यही नै हो। त्यस कारणले जसरी येशू ख्रीष्ट मरिनुभयो, बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि एक दिन येशूमा बौरी उठ्नेछौँ। र यति नै हो कि सबभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले के गर्नु पर्यो? बलियो बनाउनु पर्यो। चेलाहरू जस्तै येशू ख्रीष्ट आइसक्यो थाहै छैन होइन, वाक्क परेर बसेको छ, त्यो निदाउनु भएन होइन, फेरि भोलि हप्काइ खाइन्छ, फेरि येशू ख्रीष्टले जसरी हप्काउनु भयो। अनि त्यसरी नै हामीले पनि हाम्रो विश्वासलाई जोगाइराख्नुपर्छ कि हाम्रो विश्वास भनेको यो होइन कि सबै कुरा प्राप्त गर्नलाई होइन, सबै कुरा होइन सजिलो हुनलाई होइन, त्यो चाहिँ विश्वास होइन। तर सबै कुरा चाहिँ अन्तमा गएर चाहिँ उहाँसँग सधैँभरि हाम्रो दोस्रो मृत्युपछि अथवा हाम्रो शरीरको मृत्युपछि अनि आत्मामा चाहिँ हामी उहाँसँगै सधैँभरि राज गर्नलाई चाहिँ हामीले त्यो विश्वास गर्नुपर्छ। र हामीले त्यो पनि विश्वास गर्छौँ, येशू ख्रीष्ट मारिनुभयो, बौरी उठ्नु, गाडिनुभयो, बौरी उठ्नुभयो र त्यसै गरी हामी पनि एक दिन मर्नेछौँ र हामी गाडिनेछौँ र हामी येशूमा फेरि सबैजना बौरी उठ्नेछौँ र हामी उहाँसँग सदा सर्वदा आत्मामा हामी सधैँ उहाँसँग रहनेछौँ। हुन्छ, हामी यो वचनलाई यहाँ राख्नेछौँ।